अब वामपन्थीहरूको गठबन्धन अब फेरि संसदीय निर्वाचनलाई हुन्छ।
अब यो काङ्ग्रेससँगको गठबन्धन तोडिन्छ माओवादी समाजवादीको?
फेरि यो गठबन्धन भनेको नेपालमा सत्ता परिवर्तन हुँदैछ, यो संविधान च्यातिँदैछ र नेपाल हिन्दू राज्य हुँदैछ र राष्ट्र संस्था फर्किँदैछ भन्ने हाउगुजीको डरको कारणले यो गठबन्धन बनेको हो। तर माओवादीका मानिसहरूले पैसा बाँड्न गएको झ्यापझ्याप पक्राउ परेको त भिडियोमा भाइरल भएर देखिरहेछ भने पैसा बाँडेर जित्नुपर्छ भनेर माओवादीको मानसिकता हो भने त त्यो पार्टी के काम लाग्यो र? बालेन शाह मधेस मुलको भएर पनि जुन भोट ओहिरो दिएका मान्छेहरूले यहाँका युवा समुदाय अथवा यहाँका मानिसहरू काठमाडौँवासी जातीय भेदभाव हेर्दैनन् भन्ने कुराको प्रमाण यसपालि भयो भनेदेखि यहाँ नेवार बस्तीमा मधेसीलाई जिताउँदैछन्, त्यहाँ मधेसी बस्तीमा वीरगन्जमा नेवारलाई जिताउँदैछन्। मैले अघि पनि भने प्रचण्ड भनेको युटर्न हुने व्यक्ति हुन्, पिपलपाते व्यक्ति हुन्। यिनले 5 वर्ष अगाडि देखाइसकेका छन् क्या। 5 वर्ष अगाडि देउपासँग त्यही सहमति गरेर उनको छोरीलाई जिताए, जित्ने बित्तिकै फेरि उनी एमालेसँग गठबन्धन गर्न गएको देखेको छैन र हामीले ठ्याक्कै अहिले पनि मा नयाँ ट्विस्ट आउनेवाला छ। अब बालेनले कसैको विरोध गरेर सुन्नुभएको छ इन्टरभ्यूमा? जसरी कुन्दन अर्याल त्यतिखेर हारे नि वामपन्थीहरूले अन्तर्घात गरेर, ठ्याक्कै अहिले केशव स्थापितप्रति त्यही रोग लागेको छ। जुन पनि विवाहमा बेहुला बन्ने प्रवृत्ति भयो केशव स्थापित हेर्नु फेरि। अब यो राजनीति सिद्धान्त राम्रो हो, त्यही भएर मलाई भोट देऊ भनेर जनताले अब पत्याउने वाला छैनन्। नेपालमा दुर्घटना हुनेवाला छ। यो स्थानीय चुनावलाई यताउता गर्नलाई बनेकै होइन के। यो गठबन्धन भनेको 7 दलीय गठबन्धनले राजालाई हटाएको, राजालाई हटाएको। अब अहिले फेरि राष्ट्र संस्था आउँदैछ भनेर डराएर हाउगुजी भएपछि डाक्टर बाबुराम भट्टराईले जब राति 12 बजे गएर केपी ओली प्रधानमन्त्री हुँदा भेटेको थिए नि त, ठुलो घटना हुँदैछ है हजुर भनेर सुनाउनु गएको थिए। त्यसपछि 5वटा पूर्व प्रधानमन्त्रीहरूलाई बोलाएर आफ्नो कुरा सुनाएर अनि विज्ञप्ति निकाल्न लगाए। त्यसैको निरन्तरता त हो नि यो गठबन्धन।
प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
चुनाव सकियो, मतगणना जारी छ, परिणामहरू ताल तालका आएका छन्। यो देशभर आइराखेको अहिलेको परिणामको स्थिति र गठबन्धन र गठबन्धन इतरको राजनीति, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
यसो हो, अब राजनीतिक चुनावको बेलामा जसले पनि हल्ला गर्छ म पहिलो हुन्छु, म पहिलो हुन्छु भन्थे होइन। अब पहिलो त नेपाली काङ्ग्रेस भयो भने त ग्यारेन्टी नै भइसक्यो होइन। अब त्यो हुनु पनि थियो, किनभनेदेखि एमाले फुटिसकेको थियो। त्यो फुटको कारणले घात अन्तर्घात हुने कुरा त तपाईँले इक्जाम्पलको रूपमा ती रेणु दाहालको ठाउँमै हेरिहाल्नुहोस् होइन। एमालेभित्र अन्तर्घात त भयो नि त, त्यहाँ मात्रै भएन, काठमाडौँमा पनि भयो क्या एमालेभित्र अन्तर्घात। काठमाडौँ महानगरपालिका र चितवनको भरतपुर नगर महानगरपालिकाभित्र जुन एमालेभित्रको अन्तर्घात भयो, एमालेभित्रको गुट उपगुटहरूले यसपालि जसरी पहिले पहिले काङ्ग्रेसमा अन्तर्घात हुने चलन हुन्थ्यो, अब त्यो रोग एमालेमा सरेछ भन्ने कुरा देखिसकेपछि राजनीतिले अब नेपाली काङ्ग्रेसलाई एक नम्बरमा पुर्याएको छ। यसले गठबन्धनमा नयाँ ट्विस्ट आउनेवाला छ। अब जस्तो के भनेदेखि गठबन्धन वामपन्थीहरू हामी एक मिल्नुपर्ने रहेछ भन्ने महसुसीकरण जब झलनाथ खनाल आफ्नो जिल्ला पुगे र उनले परिकल्पना गरे कि म अब भविष्यमा एक वर्ष पछाडि फेरि सांसद उठ्यो भने यहाँको भोट मलाई काङ्ग्रेसले दिनेवाला छैन, अब बरु त्यही एमालेसँग बरु मिल्यो भने दिन्छ भन्ने आश उनलाई भयो र उनले भनिसके अब हामी वामपन्थीहरू एक हुनुपर्छ भनेर 3वटा सन्देश दिइसके होइन। माधव कुमार नेपाल जब रौतहट गए आफ्नो क्षेत्रमा भोट हाल्न जाने हुटिङ भयो, बाहिर निकाल्ने प्रशासनले धेरै माथापच्चा गर्नु, माथि हेलिकप्टर उडाएर के गरेर अलि जनताहरूलाई तर्साएर अब त्यहाँनिर कुनै पनि जे पनि घटना हुनसक्छ भन्ने कुरा भयो। अब त्यसले गर्दा उसले पनि के सोच्यो भने हो बरु त्यही एमाले भइरहेको भए बरु त्यो सजिलै जान सक्थ्यो, सजिलै आउन सकिन्थ्यो। यो एउटा मलाई चाहिँ अप्ठ्यारो भयो। उसले पनि अब के गर्ने भयो भनेदेखि सच्चिएर आयो भनेदेखि सुध्रियो भने उनका चेला चपाटीहरूले बोल्न थालिसके। र पहिले त पहिला भारतको सोच अनुसार फुटे पार्टी, तर चाइनिजहरूले त तिमीहरू मिल मिल भन्न त आएकै हो। अब अहिले नयाँ डिजाइन के गर्न खोज्दैछन् यिनीहरूले भनेदेखि मैले हेरेको अब धेरै विकल्पहरू यिनीहरूसँग होला, किनभने विकल्पभित्र पनि महाविकल्प निक्लिन्छ अरे क्या। पहिलो पुस्ताको जो प्रधानमन्त्री भइसकेका छन् तिनीहरूको एउटा अध्यक्ष के अरे मण्डली बनाइदिने, दोस्रो पुस्ताले प्रदेश सरकार र सङ्घीय सरकारमा जाने, तेस्रो पुस्ताको यङ जेनेरेसन जसरी सुनिता डङ्गोल जस्तो के अरे डङ्गोल होइन ऊ जस्तो मान्छेहरूलाई अब खोजी खोजी ल्याएर नगरपालिका गाउँपालिकाहरूमा उम्मेदवार बनाएर स्थानीय सरकार चलाउनु त यङ जेनेरेसनलाई दिने भन्ने रणनीतिमा अब माओवादी, एमाले अथवा नेकपा समाज होइन समाजवादी भन्ने भन्छौँ हामीहरू, एकीकृत समाजवादी, यो तिनवटा पार्टी फेरि पनि मिल्न सक्ने सम्भावना यसपालिको निर्वाचनको परिणामले अब देखियो। अब सायद यो कसरत यिनीहरूले सुरु गर्छन्। त्यो कसरत म त के भन्छु भनेदेखि साँच्चीकै कम्युनिस्टहरू एक मिलेर गयो भने राम्रो हो। तर कम्युनिस्टको हिजो मैले त संसदमा उनीहरूले बोलेको सुने, नेताहरूले धेरै समय बोल्दा ठुलो नेता हुन्छ भन्ने भएको रहेछ क्या। यहाँ त धेरै लामो बोल्यो भने ठुलो नेता बन्ने हुन्छ भन्ने भएकोले सब बकमफुसे बोली छ नि त। कुनै बोलीले कसै नागरिकलाई आकर्षण गर्न सक्दैन, केही काम छैन भने निन्द्रा लाग्ने खालको बोली गरिरहेछन् भने अब अहिले भिजनसहितको विकल्पसहितको समस्या बताउनु पर्यो। कुनै समस्या बताउँदाखेरि विकल्पसहितको बताउनु पर्नेमा विकल्पै छैन, त्यत्तिकै यस्तो उस्तो गुनासो गर्दा गर्दै थोत्रै दाँत फुक्रिसक्यो बुढाबुढीको। अब यसले गर्दाखेरि अब राजनीतिमा जब उनले तल्लो लेभलको राजनीतिमा यङ जेनेरेसनलाई ल्याउनुपर्छ भन्ने जुन कन्सेप्ट बढाएर गएको छन्, यसले यदि साँच्चीकै प्रक्रियामा गएर यो व्यवहारमा पनि लागू भयो भने अनि फेरि पनि कम्युनिस्टहरूको एउटा पुनर्जागरण हुने सिस्टम हुनसक्छ। होइन भनेदेखि त नेपालमा मैले गरेको मात्रै ठिक हो, अरू सबैले गरेको गलत हो भन्ने कन्सेप्ट हिँडिरह्यो भने समस्या उत्पन्न हुन्छ। अरूको विरोध गरेर मात्रै हुँदो रहेनछ भन्ने कुरा त बालेनले देखाइदिए। हेर्नुहोस्, बालेनले कसैको विरोध गरेर सुन्नुभएको छ इन्टरभ्यूमा? बालेन्द्र शाहले कसैको विरोध गरेनन्, सबैको प्रत्येक विरोध माग्दा पनि उसले विरोध गरेनन्। जस्तै तपाईँले हेर्नु, केशव स्थापितले कति उसलाई भने, त्यसको बदला उसले के भने उहाँ त मेरो गार्जन हो, गार्जनले एक दुई झापड हिर्काउँछन्, गाली गर्छन्, त्यो त मेरै लागि राम्रो हो नि भन्ने कुरा गरेर उसले त्यसलाई त्यसरी ट्विस्ट गरिदियो। मान्छेले के सोच्यो, आहा यस्तो पोजिटिभ सोचाइ भएको मान्छे पो हुनुपर्छ भन्ने पनि भोट वहिरो आयो। अब यो सोच भएकोले के देख्यो भनेदेखि अब हाम्रा नेताहरूले पनि संसदभित्र टेबल ठोकेर अर्काको विरोध गर्ने चलनहरू भन्दा पनि यसपालिको बजेट चाहिँ कसरी आकर्षक ढङ्गले जनताको सुकेका ओठहरू रसाउने गरी ल्याउन सकिन्छ त्यसप्रति केन्द्रित भएर नेताहरूले बोल्नुपर्ने सन्देश यो निर्वाचनले दियो।
डाक्टर साहब, यो एउटा पाटो हो। अर्को पाटो सकारात्मक परिवर्तनका निम्ति युवाको भूमिकालाई दलहरूले महसुस गरे भन्दा पनि, त्यसो गरेको भन्दा पनि गठबन्धनमा एकले अर्कालाई धोका दिएर एकले अर्कालाई प्रयोग गरेको, भोटर मात्रै बनाएको हुनाले यो अब यो चाहिँ सोच्नुपर्छ भन्ने ठाउँमा नेता पुगेका छन्। त्यस्तो देखिन्छ। जस्तो गठबन्धनको सबैभन्दा बढी फाइदा कसलाई भयो?
सुन्नु, गठबन्धन राजनीतिक पार्टीका पदाधिकारीहरूलाई मात्रै आवश्यक थियो। यसले के सन्देश भने गठबन्धन राजनीतिक पार्टीका पदाधिकारीलाई आवश्यक थियो, तर जिल्ला लेभलका नेताहरूलाई पनि आवश्यक देखेको थिएन। जिल्ला लेभलको अथवा झन् गाउँपालिका, नगरपालिका अथवा गाउँ लेभलका कार्यकर्ता जो सक्रिय सङ्गठित भन्छ नि, एमालेका सङ्गठित, काङ्ग्रेसका सक्रिय अथवा अरू त्यो सङ्गठित छ, तिनीहरूलाई पनि, तिनीहरूको आत्मालाई पनि नसुमसुमाइकन अथवा उनीहरूको भावना पनि नबुझिकन एक्कासी लादिएको गठबन्धन भएकोले यसमा विद्रोह भयो। तपाईँले हेर्नुभयो भने विराटनगर महानगरपालिकाको इक्जाम्पल दिन्छु। विराटनगर महानगरपालिकामा नेपाली काङ्ग्रेस एक्लै उठेको भए पनि उसले चुनाव जित्थ्यो र नेपाली काङ्ग्रेसको उपमेयर पनि चुनाव जित्थ्यो। तर नेपाली काङ्ग्रेसले के भने बलिदान दियो, उपमेयर पहिले जितेको ठाउँ भए पनि त्यो जसपा पार्टीलाई दियो, उपेन्द्र यादवको छोरालाई उठाइयो। अब उपेन्द्र यादवको छोरालाई के गर्छ काङ्ग्रेसले भन्दाखेरि त्यहाँ थाहा छ डाक्टर शेखर कोइरालाको एरिया हो। अब डाक्टर शेखर कोइराला भन्ने बित्तिकै त्यहाँ तपाईँले बुझिहाल्नुहुन्छ, उसले गठबन्धनको विरोधी मान्छे थिए पहिले पनि, बोल्न त बोले मञ्चमा होइन गठबन्धन अनुसार जानुपर्छ भनेर भने, तर उनलाई पनि त्यहाँको कार्यकर्ताले टेर दिएनन्। के भने म सबै भोट त्यहाँ हेरेँ नि, 19 नम्बर वार्डको भोट काउन्टिङ हुँदाखेरि एउटा बुथ एउटा बकस मात्रै गनेर जब बाहिर निक्ली मान्छे, जसपाको मान्छे त आक्रोशित भयो। किनभनेदेखि त्यो एउटा बाकसमा 300-400 कति भोट थियो, त्यसमध्ये 120 भोट के अरे रुखलाई गएको नि, सातवटा सातवटा छाप लगाएको थियो, 120 एउटा बाकसमा मात्रै 120 भोट उपमेयर त उठेको छैन रुख, तर त्यही पनि थियो। भनेपछि के भने यो त ट्रेन्ड भयो नि त, आखिरमा त्यही भयो। अहिले हेर्नुहोस्, यो 5 वर्ष अगाडि पनि हुन त त्यस्तै भएको थियो विराटनगरमा, सूर्य छापको उपमेयर उठेको थिएन, रुचि चौधरी भनेर विजय कुमार गस्दारको पार्टीको लागि दिएको थियो उपमेयरमा आउँदा गठबन्धन गरेर, तर 10,000 भोट उपमेयरमा सूर्यमा त्यतिखेर परेको थियो। अब अहिले त 10,000 होइन 15,000 पर्नेवाला छ रुखमा, त्यहाँनिर भोट सबै काउन्टिङ गर्दै जाँदाखेरि रुखमै 15,000 परेपछि बिचरा त्यो जसपाको त्यो उपेन्द्र यादवको छोराले बिचरालाई के पाउनु भोट भनेपछि त्यो गद्दारी केन्द्रीय पदाधिकारीले गरेको होइन कि लोकल रूपमा दुईवटा सन्देश, एउटा के हो भनेदेखि मेयर र उपमेयर मध्ये एउटा त महिला हुनुपर्थ्यो नि, जसपाले घमण्ड गरेर के गर्यो पुरुषलाई उठाइदियो, त्यहाँ महिला उठाइदिएको फेरि त्यो सिक्वेन्स मिल्न सक्थ्यो। अनि महिलाहरू के भयो भने एउटा महिला त जिताउनुपर्छ भन्नेमा अडिग भयो, किन त्यहाँको अलि राजनीतिक पोलिटिकल टाउन हो नि त विराटनगर त, राजनीतिक सहर हो, त्यहाँको महिलाहरू सक्षम छन्। ती महिलाहरूले के भन्दा यसलाई हराउनको लागि, पुरुषलाई हराउनलाई महिलाहरू 3-4 जना उठेका छन् उपमेयरमा, त्यसमा को कम्पिटिसनमा छ त्यसलाई चाहिँ हाल्नुपर्छ भनेपछि सूर्य छापको शिल्पा कार्की कम्पिटिसनमा छन् भन्ने बित्तिकै काङ्ग्रेसकै मान्छेहरूले पनि अथवा अरू पार्टीका तिनवटा मान्छेहरूले पनि सब शिल्पालाई हाल्यो। अहिले शिल्पाको भोट कति माथि पुगेको छ सूर्य छापको। त्यो सङ्गठनको भोट होइन, सङ्गठनको भोट त सागर थापाको भोट हो, उनीभन्दा धेरै भोट उसले बढी ल्याएका छन्, किन्तु मेयरको भोट त जुन छ नि त्यसले गर्दा किन त भन्दाखेरि यो सबै कारणले देखाएको के भने लोकल रूपमा गठबन्धन मानिएन। तपाईँले यहाँ हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको बालेनले पाएको भोट केशव स्थापितको ठाउँमा गएपछि त पाइन्छ, जित्छन् भन्ने हल्ला गर्थे। वडा अध्यक्ष भटाभट माओवाद के अरे एमाले जितिरहेछ काठमाडौँमा, तर त्यहाँनिर भोट फेरि बालेनले बढी पाइरहेको छ। किनभनेदेखि तपाईँलाई एउटा घटना सुनाउने गरेको थिएँ मैले के, जतिखेर हायत होटलमा पत्रकार महासङ्घको केन्द्रीय महाधिवेशन भइरहेको थियो त्यतिखेर म पनि भोट हाल्न भनेर त्यहाँ आएको थिएँ। त्यतिखेर तपाईँलाई घटना सुनाइदिउँ। त्यहाँनिर विष्णु निष्ठुरी डेमोक्रेट तर्फबाट र वामपन्थीको तर्फबाट कुन्दन अर्याल महासचिवमा उठेका थिए। तर जनआस्था कम्पनी जुन जनआस्था पत्रिका ग्रुप छ जुन उनीहरूको ग्रुप, यिनीहरू सबैले कुन्दन अर्याललाई भोट नदिएर टक्क सबैले विष्णु निष्ठुरीलाई भोट हाले। किन त्यो वामपन्थीभित्र पनि दुईवटा खेमा भएर एउटा खेमाले टक्कसँगले विष्णु निष्ठुरीलाई जिताइदियो, उसले बढी भोट ल्याए। जब त्यस्तो अनि यति भत्ते भोट ल्याए कुन्दन अर्याल हार्नुपर्ने स्थिति भयो। जसरी कुन्दन अर्याल त्यतिखेर हारे नि वामपन्थीहरूले अन्तर्घात गरेर, ठ्याक्कै अहिले केशव स्थापितप्रति त्यही रोग लागेको छ। त्यही वामपन्थीहरूको गढमा उनीहरूलाई भोट नदिएर केशव स्थापितको चलन के भने जुन पनि विवाहमा बेहुला बन्ने प्रवृत्ति भयो केशव स्थापित हेर्नु फेरि जुन पनि विवाह भनेको के त भने एउटा विवाह हो बेहुला हुन्छ, अरूमा त जन्ती जानु पऱ्यो नि केटाहरूले त होइन र, ऊ त बेहुलै बन्नुपर्छ भन्छन्। किनभने पहिले पनि मेयर भए, राजाको पालामा पनि आएर मेयर भइदिए, त्यसपछि कता गए फेरि उहाँ प्रदेशमा गएर उठे, त्यहाँ पनि चाहियो, त्यहाँ फेरि मुख्यमन्त्री नै चाहियो भने मन्त्री नदिएकोले रिसा झगडा छोडिदिए। अब अहिले आएर फेरि मेयर भनेपछि जुन पनि विवाहमा बेहुला बन्ने प्रवृत्ति भनेपछि एमालेको अरू मान्छे छैनन् त भनेर एमालेवालाहरूले के सबक सिकायो। जबकि उपमेयरको सुनिता डङ्गलले फेरि पार्टीको भोट पाएकी छन्, त्यही भएर उनी माथि छन् भने यो सबै के देख्दा भने यसपालि तपाईँले उहाँ हेर्नुहोस्, विजय सुवेदीलाई बलिको बोको बनाउँदैछन्। हेर्नुहोस्, भरतपुर महानगर विजय सुवेदीसँग पैसा छैन, मध्यमवर्गीय समाजको व्यक्ति ऊ। अब त्यो पैसा नभएपछि के भयो भनेदेखि एउटा पैसा नभएको कारणले रात दुई रातमै त्यहाँ पैसा छरियो भन्ने कुरा भएर त्यो अब रेणु दाहालले भोट जित्दैछिन् भन्ने छ। अर्को के छ भनेदेखि जुन एमाले फुट्यो नि, एमाले फुट्दाखेरि जो माधवको के मैले त्यहाँ लोकल मान्छेहरूसँग कुरा गरेर के भन्छ भने यहाँ केपी ओलीको भन्दा माधव कुमार नेपालको वर्चस्व बढी हो जिल्लामा राजनीतिमा, तर पार्टी छोडेर चाहिँ नजाने, सूर्य छाप चाहिँ नछोड्ने भन्ने मानसिकता भएका मान्छेहरू चाहिँ माधव कुमार नेपालकै ग्रुपको भएर पनि त्यही पार्टीमा बसिराखे, तर भित्रभित्र विद्वेष त थियो नि त। त्यो विद्वेष कहाँ फेला कहाँ पोख्यो भनेदेखि अहिले आएर के अरे यो विजयलाई ल्याएर के अरे उनीहरू म उठ्छु पनि भनेनन् होइन, बिचरा सांसद भइरहेको मान्छेलाई सबैले छोड, तपाईँले उठ्नुहोस् तपाईँले उठ्नु छोडिदिए, किनभने त्यहाँ उठेर किन पाखाजोरी खोज्ने, फेरि माधव कुमार नेपालले दबाब दिइहाल्छन् भन्ने भयो। माधव कुमार नेपालका ग्रुपका मान्छे जो एमालेमै बसिरहेको थिए तिनीहरू चाहिँ पख र के पर्ख र हेर भन्ने नीतिमा गए। यिनीहरूले ठ्याक्कसँगले चुनाव गऱ्यो भने त वडा अध्यक्ष उनीहरूकै छ होइन। अब त हेर्न जसरी के भयो भनेदेखि 6वटा सूर्यलाई एउटा हँसी हतौडालाई मेयरमा हालेको अहिले त देखियो, प्रश्नै भइसक्यो नि त। योभन्दा अगाडि 5 वर्ष अगाडि पनि यही घटना भएको थियो। फेरि हेर्नुहोस् है, मान्छे भन्छ नि काङ्ग्रेसले गठबन्धन गरेर जित्यो भनेर होइन, त्यतिखेर पनि सूर्य छापाले भोट नदिएको उनी जित्ने थिएनन्। किनभनेदेखि तपाईँले जुन बुथ च्यातिएको थियो, मत च्यातेर जुन एउटा वार्डको गर्न बाँकी फेरि दोहोऱ्याएर भोट गरियो, त्यहाँनिर उनले जितेको 301 भोटले जम्मा टोटलमै, तर त्यहाँनिरको 310 भोट एउटा हँसी हतौडा मेयरमा हालेर अरू सबै सूर्यमा हालेको भोट पनि थियो। त्यो 310 भोट एउटा वार्डमा है कसरी त्यो आयो त भन्दाखेरि त्यहाँनिर पनि एमाले लास्टमा उसले के डबल रोल खेलेर प्रचण्डले त्यहाँ एमालेसँग गठबन्धन गरे लास्टमा र एमालेसँगै सती गयो फेरि पछि आएर। यसपालि पनि अब देख्नु चुनाव सकियो ठ्याक्कै त्यही 5 वर्षको इतिहास दोहोरिँदैछ। त्यतिखेर लास्ट आवरमा एमालेसँग गठबन्धन गरेर छोरा जसले जिताए र एमालेसँगै पहिलो गए।
वामपन्थी गठबन्धन बनाए र केपी ओलीलाई प्रधानमन्त्री बनाए, आफू त हलीको हलै बसे। त्यस पछाडि आएर यसपालि पनि हेर्नुहोस्, अब यो भोट जुन देखिएको छ एउटा सूर्यमा के अरे एउटा चाहिँ हसी हथौडा अरू सबै सूर्यमा जुन देखिएको छ, यसले गर्दाखेरि एमाले हामीलाई सहयोग गर्यो भन्ने सन्देश उनले प्राप्त गरिसकेपछि अब दुर्घटना हुन्छ भन्दै थियो नि। अब दुर्घटना के हुन्छ भनेदेखि अब वामपन्थीहरूको गठबन्धन अब फेरि संसदीय निर्वाचनलाई हुन्छ। यो किन हुन्छ भनेदेखि चाइनिजहरूको प्रेसरमा फेरि हुन्छ। यसले गर्दाखेरि समग्रमा के देखियो भनेदेखि यो राजनीतिमा यो पार्टी त्यो पार्टी भन्दा पनि नागरिकहरूले स्थानीय आवश्यकता अनुसार भोट हालेको देखिएको छ है। फेरि मैले कति कति भन्छु नि, यो काङ्ग्रेसको भोट हो, जस्तै तपाईँले सिर्जना सिंहको कुरा गर्नुहुन्छ, गणेशमान सिंह, एउटा कुरा त ठिकै भनेको रहेछ क्या गणेशमान सिंहले। गणेशमान सिंहले लौरो उठाए पनि जित्छ भनेर भन्थे, कम्तीमा लौरो चिन्ह जितेर लिएर जित्दैछ नि त, कुरा शब्द चाहिँ मिल्यो क्या अलिकति, के अरे अर्धसत्य त मिल्यो त्यहाँनिर। त्यसले मैले के भन्न खोजेको छु भनेदेखि अब यो राजनीति सिद्धान्त राम्रो हो, त्यही भएर मलाई भोट देऊ भनेर जनताले अब पत्याउने वाला छैनन्। नेपालको सबै राजनीतिक सिद्धान्तहरू व्यापारिक दृष्टिकोणले अगाडि बढेका छन्, पैसा कमाउ धन्दामा लागेका छन् भन्ने कुराको हो। र एउटा तपाईँले हेर्नुहोस्, अब कसले कसको बढी कसको कम भन्ने कुरा आउँछ। काङ्ग्रेसको त बढी भयो, तेस्रो शक्ति माओवादी भयो भन्ने छ नि। मैले के भन्ने गरेको छु भने 10% होला, 10% जनयुद्धमै सहभागी भएकोले चुनाव जितेका, तर 90% चुनाव जित्ने जति पनि मेयरमा जितेका छन् तिनीहरू 10% जनयुद्धका हुन् भन्ने मेरो प्रश्न छ क्या।
आयाराम गयारामहरूले टिकट पाएर जितेका स्थिति छ।
हो, आयाराम गयारामहरूले टिकट पाएर जितेका छन्, जसले माओवादी कहिले जन्मेको भन्न पनि सक्दैनन्, जसले प्रचण्ड पथमा के के थियो भनेर पनि सोधे पनि भन्न सक्दैनन्। त्यस्ता मान्छेलाई टिकट दिएर मेयर बनाए जसले पैसा खर्च गर्छ। तपाईँले एउटा इक्जाम्पल हेर्नुहोस् न, माओवादको सिद्धान्त सबभन्दा कडा सिद्धान्त भन्थ्यौँ हामीहरू, तर माओवादीका मानिसहरूले पैसा बाँड्न गएको झ्यापझ्याप पक्राउ परेको त भिडियोमा भाइरल भएर देखिरहेछ। भने पैसा बाँडेर जित्नुपर्छ भनेर माओवादीको मानसिकता हो भने त त्यो पार्टी के काम लाग्यो र? त्यसैले त्यो सिद्धान्तको आधारमा त्यो तेस्रो स्थान ल्याएको होइन कि जसले जित्न सक्छ त्यस्ता मान्छेलाई दिएर, जुनसुकै पार्टीमा शिला खोज्दै ल्याउँदै दिएर त्यसलाई दिएकोले के देख्यो भने सन्देश भने समाजमा जसले 5 वर्ष 10 वर्ष सामाजिक क्रियाकलापहरूमा सामाजिक समस्याहरूमा आत्मसात गरेर जनताको डोर टु डोर गरेर समस्या समाधान गरिरहेको चुनाव जितेका छन्। यो काङ्ग्रेस भएर यसलाई जितेको अथवा यो एमाले भएर जितेको, यो माओवादी भएर जितेको भन्दा पनि समाजसँग यसको प्रत्यक्ष सम्बन्ध भएर जितेको भन्नुपर्ने अवस्था रिसर्चले देखाउँछ।
त्यो एउटा पाटो भयो। भनेपछि यसमा नागरिकहरूले स्वतन्त्र निर्णय गरे, दलको व्हिप मान्ने भन्दा पनि स्वतन्त्र निर्णयलाई प्रयोग गरे भनेर बुझ्ने हो अहिलेको निर्वाचनमा।
हजुर हो, अहिले त स्वतन्त्र तपाईँले त यसो तपाईँले हेर्नुहोस् न, तपाईँले कहाँ देख्नुहुन्छ भने जस्तै तपाईँले अलिकति विवादित भएको ठाउँहरू तपाईँले यो दमकमा हेर्नुहोस्, दमकमा 5 दलीय गठबन्धन भन्नुहुन्थ्यो, राप्रपालाई पनि सपोर्ट गरिदिए, 6 दलीय भयो, त्यही राप्रपासँग फेरि अर्को एमाले कहीँ सपोर्ट गरेछ छ नि त।
6 दलीय भयो त्यहाँ।
काहीँ काहीँ तपाईँले हेर्नुभयो भने कलम छाप र सूर्य छाप पनि गठबन्धन भएको छ, कलम छाप र सूर्य छाप काहीँ काहीँ फेरि उल्टा कसो भने जे पनि भएको छ क्या, स्थानीयता आधारमा माथिले भनेको कुरा मानेका छैनन्। यस्तो कुरा तपाईँले हेर्नुभयो भने, तर एउटा कुरा सन्देश चाहिँ गजब गयो यसपालि हेर्नुहोस् है, हामीले बालेन शाह मधेस मूलका हुन् अनि जित्न अप्ठ्यारो पर्ला भन्दाखेरि बालेन शाह मधेस मूलको भएर पनि जुन भोट ओहिरो दिएका मान्छेहरूले यहाँका युवा समुदाय अथवा यहाँका मानिसहरू काठमाडौँवासी जातीय भेदभाव हेर्दैनन् भन्ने कुराको प्रमाण यसपालि भयो भनेदेखि त्यस्तै वीरगञ्ज महानगरपालिकामा जनता समाजवादीबाट उठेको राजेशमान सिंह भन्ने जो हुन्छ नेवार हुन्छ, यहाँ नेवार बस्तीमा मधेसीलाई जिताउँदैछन्, त्यहाँ मधेसी बस्तीमा वीरगञ्जमा नेवारलाई जिताउँदैछन्। भनेपछि के भने अब हामी यो स्थानीय निर्वाचनले जातीय भेदभावलाई मानेन, मूल्य मान्यतालाई माने, त्यसैले मधेस आन्दोलन जुन पहाडी समुदायलाई जुन लखेट्ने काम गरेको थियो तराईबाट, त्यो अब के देखियो भने होइन पहाडे समुदाय पनि हाम्रो लागि स्वीकार्य छ भन्ने कुरा उताबाट भयो भने यता पनि के भने हामी जातपात हेर्दैनौँ भन्ने कुरा गइसकेपछि यसले के देखायो भनेदेखि काठमाडौँमा नेवार समुदायले मात्र जित्न सक्छ, अरूले जित्न सक्दैन भन्ने जुन मेरो कन्सेप्ट थियो, अब यहाँको नागरिकहरू त्यसबाट अलिकति सचेत भएर जुनसुकै समुदायको भए पनि राम्रो खोज्ने रहेछन् भन्ने कुरा चाहिँ देखिएको छ।
डाक्टर साहब, यो एउटा पाटो भयो, तर यसमा नाफा घाटाको कुरालाई पनि हेर्ने हो भने, राजनीतिक नाफा घाटालाई पनि एकछिन राखेर तौलिने हो भने गठबन्धनको राजनीतिमा नाफा कसलाई बढी भयो, घाटा कसलाई भयो बताउनुहोस् त। किनभने तुलनात्मक रूपमा गठबन्धनको जसरी भोट आउनु पर्थ्यो त्यसमा माओवादीहरूको अत्यन्तै न्यून भोट माओवादीहरूलाई आइराखेको छ। किन यस्तो भइराखेको छ भन्ने एउटा प्रश्न छ भने अर्को यो नाफा घाटाको कुरा गर्दा राजनीतिक रूपमा कसलाई नाफा भयो यो गठबन्धन?
सुन्नु, यसो छ, तपाईँले माओवादी जुन ठाउँमा नेपाली काङ्ग्रेसको मेयरमा दिएको छ र उपमेयरमा माओवादी अथवा कलम छापाहरूलाई दिएको छ अथवा जसपालाई, त्यसमा सबै उनीहरूलाई घाटा भएको छ। किन काङ्ग्रेसको क्याडरले के होइन कुनै पनि पार्टीमा भने उनीहरू के भने हामी रुखमै हाल्छौँ भने, किन काङ्ग्रेसको त एउटा गगन थापा, विमलेन्द्र निधि, डाक्टर शेखर कोइराला यी तिनटै कुनै पनि गठबन्धनको आमसभामा गएनन् नि, याद छ नि तपाईँलाई।
हँसिया हतौडामा भोट हालेन।
विरोध गरे भने गठबन्धनको विरोध गरेर विमल निधिले जो उठाइदिए त्यहाँ स्वतन्त्रबाट जनकपुरमा उसैले जितिरहेको छ नि त अहिले अगाडि। जनकपुरमा स्वतन्त्र उम्मेदवार जो काङ्ग्रेसको थिए मान्छे हुन्, तर विमल निधिको पक्ष मान्छे भएको उसलाई उठाइदिएर त्यहाँ उसले अगाडि बढिरहेको छन्। यसले गर्दा के भने नेता पदाधिकारीहरू नै के छ भनेदेखि गठबन्धनको विरोध त देखियो नि त, गठबन्धन गर्ने उसलाई के अरे शेरबहादुर देउपालाई पञ्च हाने जस्तो भयो। तर नेपाली काङ्ग्रेसको आम कार्यकर्ताहरूले पनि के गरे भनेदेखि सात छापमै भोट हानिदिएर मेयर जुन ठाउँमा दिएको छ उम्मेदवार काङ्ग्रेसलाई गठबन्धनले, उपमेयरमा अर्कोलाई एकदम न्यून केही सङ्गठित कार्यकर्ताले हालेका छन्, अलिक बुझ्नेहरूले, अलिक नबुझ्नेहरूले मत बिगार्छन् भनेर काङ्ग्रेसले नै ए सातवटा सातवटा हालिदिनुहोस् भरे मत बिग्रेला बदर होला भनेर डरले के हो के हो भनेर सातवटा सातवटा हालिदिनुहोस् भनेर सिकाइएको पनि अवस्थाहरू छ। यसले गर्दाखेरि त्यो उपमेयरमा अरू पार्टीलाई घाटा भयो, माओवादीलाई पनि घाटा भयो। तर जहाँ माओवादीलाई नै मेयर दिएको छ, जहाँ जसपालाई नै मेयर दिएको छ, अथवा जहाँनिर तपाईँले हेर्नुभयो भने कलम छापलाई नै मेयर दिएको छ, त्यहाँ त उनीहरूलाई फाइदा भइरहेछ नि त। हेटौडामा हेर्नुहोस् होइन, पोखरामा हेर्नुहोस्, त्यो कलम छापलाई त फाइदा छ कि छैन, उनीहरू त अगाडि बढिरहेछन्। त्यसै गरी तपाईँले हेर्नु भने जसपा वीरगन्जमा जसपालाई दिएर
इलाममा पनि त्यस्तै छ, सूर्योदयमा।
सुरु होइन दिएको छ। अब यसो भएपछि यसले के भने यदि जस अनि रेणु दाहाललाई हेर्नुहोस्, फाइदै भएको हो नि त, गठबन्धनले गर्दा फाइदै भएको छ भने यो सबैले के देखिन्छ भने जुन ठाउँमा मेयरमा पाएका छन् गठबन्धन वामपन्थीहरूले अथवा अरू पार्टीले, तर उपमेयरमा पाएको जति सबै ठाउँमा उनीहरू भड्खालामा परेका छन्। र जहाँ जहाँ काङ्ग्रेसले उपमेयर पाएको छ नि फेरि सबै ठाउँमा काङ्ग्रेसले प्रगति गरेर देखिनुहुन्छ फेरि गठबन्धनमा। यो कारणले गर्दा के देखिन्छ भनेदेखि नेपाली काङ्ग्रेसले उपमेयरमा जसरी प्रगति के अरे फाइदा पायो, त्यसै गरी अरू गठबन्धनका उपमेयरको उम्मेदवारहरूले फाइदा पाउन सकेनन्। यो चाहिँ गहन विश्लेषणको कुरा हो।
डाक्टर साहब, यो पाटो एउटा छ, यो मैले त्यही भएर जोड्न चाहेको थिएँ। तपाईँले भन्नुभयो अब गठबन्धनको समीकरण बदलिन्छ र वाम गठबन्धन कम्युनिस्ट शक्तिहरू एक हुने खालको कोर्स अब सुरु हुन्छ भनेर तपाईँले भन्दै गर्दा फेरि प्रचण्डले चाहिँ मेरी छोरी जितिन् भने त म अत्यन्त उत्साहित हुन्छु र 20-25 वर्षलाई यो गठबन्धन कायम राखेर जान्छु भन्नुभएको छ। त्यहाँका नेपाली काङ्ग्रेसका साथीहरूले प्रचण्डजीको यही कुरा सुनेर रेणुलाई भोट हालेका छन्। अब प्रचण्डजीले समीकरण बदलेर वामपन्थी शक्तिसँगै जाने खालको सम्भावना कति बलियो छ र प्रचण्डको त्यो अभिव्यक्तिलाई कसरी लिने भन्ने?
हो हो सुन्नुहोस्, तपाईँलाई भनिदिन्छु, मैले अघि पनि भने प्रचण्ड भनेको युटर्न हुने व्यक्ति हुन्, पिपल पात्ने व्यक्ति हुन्। यिनले 5 वर्ष अगाडि देखाइसकेका छन् क्या, 5 वर्ष अगाडि देउबासँग त्यही सहमति गरेर उनको छोरीलाई जिताए, जित्ने बित्तिकै फेरि उनी एमालेसँग गठबन्धन गर्न गएको देखेको छैन र हामीले ठ्याक्कै अहिले पनि त्यही पुनरावृत्ति हुन्छ। किनभनेदेखि जित्ने बित्तिकै हेर्नुहोस्, जितेको भोलिपल्टदेखि नै जुलुस जुलुस लगाउलान्, पर्सिपल्टदेखि नै यिनीहरू हेर्नुहोस्। हुन त अहिले पनि दोस्रो पुस्ताको नेताहरू सुरु गरिसकेका छन् फेरि एकपल्ट भित्रभित्र हामी एक एक हुनुपर्छ भनेर उसले भनेको छन् नि। फेरि प्रचण्डले मलाई दोस्रो पुस्ताका नेताहरूले धेरै दबाब दिइरहेछन् मिल्नुपर्छ भनेर, मिल्न पनि सक्छु भनेछन्। र यसपालि एमालेको जुन भोट अन्तर्घात भएको भोटहरूले सपोर्ट गरेको देखेपछि यसले एमाले सपोर्ट नगरेको मेरो छोरी जित्ने रहेनछन् भन्ने भएपछि उनी फेरि वामपन्थी एक हुनु फेरि टेस्ट गरेर हेरे रिसको लडाइँ। एउटा कुरा उसले भनेको छन् क्या प्रचण्डले, हेर्नुहोस् बिचमा उसले भनेको धेरै कुराहरू विश्लेषण गरेर एउटा के भन्छ, केपी ओलीले संसद भङ्ग गरेको कुरा उनको आफ्नै उसले होइन विदेशी दबाबमा गरेको रहेछ भन्ने भनेको छ त, त्यो पनि भनेको छ नि त। विदेशी दबाबमा गऱ्यो भने केपी ओलीले भने विदेशी चलखेलमा हामी परिरहेको छौँ भन्ने कुरा भयो। एमसिसीको विरोध बिचमा गरिरहेको थिए, एक्कासी एमसीको सपोर्ट गरेर उनीहरूले पास गरे। के अरे एमसिसी सपोर्ट नगरे हाम्रो पार्टी नै कोल्याप्स हुन्थ्यो भन्ने खालको स्थितिमा उनीहरूले पुर्याएको थियो। हेर्नुहोस्, यो सबै देखेपछि के देख्यो भनेदेखि अब चाइनाको विदेश मन्त्री आएपछि तपाईँसँग मैले अस्ति विश्लेषण गरिसकेको छु, चाइनाको विदेश मन्त्रीले दिएको थ्रेट, तिमीहरू मिल तिमीहरू मिलेन भने म अर्को विकल्पमा जान्छु भनेर। तर यो संविधानमा चाहिँ लाई अगाडि बढाउन हामी सक्दैनौँ, किनभने तपाईँलाई थाहा छ एमसिसीमै बहुलवाद मान्नुपर्ने पुँजीवाद मान्नुपर्ने भनेर लेखेको छ। अनि बहुलवाद मान्ने पुँजीवाद मान्ने भनेपछि चाइनाको नजिक भएर त भएन नि त, हुँदैन नि त चाइना, त्यो त अमेरिका नजिक भयो। त्यो कारणले पनि अमेरिकाको कारणले चिनले बाध्य भएर कम्युनिस्टहरूलाई यहाँ मिलाउनको लागि फन्डिङ गर्न सक्छ। अब कम्युनिस्टहरू भनेको फन्डिङ पाएपछि जे पनि गर्छन्। हेर्नुहोस् तपाईँ कम्युनिस्ट भनेको मैले के देखेको छु भने तपाईँले विचार गर्नुहोस् न, महेन्द्रको पालोमा बनेका कम्युनिस्टहरू पनि छन् नि यहाँनिर। सिद्धान्त बुझेर बनेको कम्युनिस्ट र कसैबाट बनाएको कम्युनिस्टमा फरक हुन्छ कुरा के। पुष्पलाल हामी कम्युनिस्टको पहिलो फन्डर नेता भन्छौँ, जसलाई राजा महेन्द्रको घरबाट कोठाबाट निक्लिँदै गरेको एउटा मन्त्रीले देखेको कुरा त अहिले भाइरल भइरहेछ नि त, बिचमा भएको थियो नि त। भनेपछि मदन भण्डारी जतिखेर राजालाई भेट्न गए, भेटेर राजा पनि एउटा शक्ति हो भन्ने कुरा त पछि आएर गरे नि त। भनेपछि राजालाई पनि तलब लिएर यसो थोर्तो मिलो लिएर बस्यो भने हामी स्वीकार गर्न तयार छौँ, राजनीति नगरोस् भनेको त भनेको छ नि त उसले पनि त। यी सबै कुराहरू विचार गर्दाखेरि के देखिन्छ भनेदेखि नेपालको राजनीतिमा नेपालको कम्युनिस्टहरू सच्चा कम्युनिस्ट होइनन् भनेर त चाइनिजहरूले पटक पटक भनिरहेछन्। यहाँको कम्युनिस्टहरू कसैबाट बनाइएका कुनै के राजनीतिक स्वार्थ पूर्ति गर्नको लागि कता कसैको हो।
यी स्वचालित छैनन् भन्ने कुरा उनीहरूको बुझाइ छ। डाक्टर साहब, यो तपाईँले भने जस्तो अब साँच्चै यो निर्वाचन लगत्तै अब यो काङ्ग्रेससँगको गठबन्धन तोडिन्छ माओवादी समाजवादीको?
तपाईँले हेर्नुभयो भने फर्स्टमा के देखिन्छ भनेदेखि उपेन्द्र यादव नै भड्किन्छन् सबभन्दा पहिले त। छोरालाई हराएको देखिरहेको छ, पहिलो भोट नै कस्तो गिरेछ भने तपाईँलाई बताइदिन्छु नि। 19 नम्बर वार्डमा के पहिलो भोट निकालेको त्यहाँ बुथ एजेन्ट बसेको मान्छे भन्छ, सबैभन्दा पहिलो भोट निकालेर मतदानको काउन्टर गरेर सरकारी कर्मचारीले यसरी उठाएको अरे। अनि मेयरमा रुखमा छ अरे, उपमेयर खाली, अनि सबै अरू रुखमा छ अरे क्या, 6वटा रुख एउटा खाली छोड्दैछ कुन चाहिँले हेर्नुहोस् है अब त्यहाँ। अनि त्यो त्यहाँ जो बसेको थियो जसपाको मान्छे त्यहाँ त खङरङ्ग भयो नि त। अनि त्यस पछाडि फेरि 120वटामा लगातार रुखै रुख आयो, 7वटा आयो, झन् के हो त? अनि रोक्न लगायो यो के भयो भनेर, अनिखेर बाहिर निक्लेको अरे एकछिन रोक्नुहोस् भनेर त्यो जसपाको मान्छेले त्यहाँ रोक्नुहोस् भनेर त्यो कार्यकर्ताले भन्यो। अब उपेन्द्र यादवको छोराले कम भन्दै होला, उसले बाबुलाई कम सुनाएको होला, कति एक त उपेन्द्र यादव त्यति पनि कस्तो देखिन्छन् होइन, त्यो यतैबाट के कानबाटै बाफ निक्लिरहेको होला होइन, नाकबाटै निक्लिरहेको रिस उठेर। अनि त्यो रिस उठेर छोरालाई बलिको बोका बनायो भनेपछि त उसले त यहाँ त देखाउँछन् करामत। त्यस्तै तपाईँले हेर्नुभयो भने जसपाले पनि उता जनकपुरमा पनि गएर हेर्नुहोस्, आखिर स्वतन्त्र भोट आयो, जुन काङ्ग्रेसले भोट नहाले त आउँछ त, जुन स्वतन्त्र एक नम्बरमा बढिरहेछ भने जसपाको मेयर त्यहाँ बलिको बोका बनाए भने उपेन्द्र यादव त्यहाँ पनि रिसाउँछन् भने उपेन्द्र यादव त अब रिसाउने भए भए भए। बाँकी रह्यो के अरे माओवादी। माओवादीको हेर्नुहोस् तपाईँले जहाँ पनि हेर्नुहोस्, माओवादीको जुन उपमेयरमा उठाइएको छ तिनीहरूको भोट कति छ त?
लज्जास्पद ढङ्गले हारेका छन् उनीहरू।
यहाँ चिरीबाबुको ठाउँमा उठेको को उपमेयरमा हेर्नुहोस् न, यहाँ कस्तो भोट छ भन्दाखेरि त कहाँ कहाँ गएको छ क्या, त्यो भोटै छैन। अब तपाईँले हेर्नुभयो भने त्यहीँ तपाईँले कलम छापको हेर्नुहोस् न उठेको काठमाडौँमा होइन, मेयर र उपमेयर जुन उठ्दाखेरि त्यो उपमेयरको हालत के छ त, अनि कहाँ छ कहाँ छ थाहै छैन क्या। भने यो सबैले गर्दा के देखिन्छ भने गठबन्धनले प्योर भोट काङ्ग्रेसले त दिँदै दिएन भन्ने भएको छ। अनि मेन कुरा पहिलो नम्बर काङ्ग्रेस भयो फेरि। अनि काङ्ग्रेसले के, काङ्ग्रेसले हामीलाई धोका दियो भन्ने कुरा सबैले भनेको छ नि त। अहिले माधव कुमार नेपालले कसले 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 यो धोका दिएको सन्देशले ग्रासरुट अझै अझै समाचारहरू आउनु बाँकी छ क्या, अझै भित्रभित्र उनीहरू गोप्य कुरा थाहा पाउनु बाँकी छ। यी सबै आइसकेपछि के हुन्छ भने काङ्ग्रेससँग हामीले गठबन्धन गर्ने भनेको के को लागि भने राष्ट्र संस्था आउन दिन नदिनलाई मात्रै हो। यो गठबन्धन फेरि तपाईँलाई बताइदिन्छु, यो गठबन्धन यो स्थानीय चुनावलाई यताउता गर्नलाई बनेकै होइन के। यो गठबन्धन भनेको 7 दलीय गठबन्धनले राजालाई हटाएको त्यतिखेर। अब अहिले फेरि राष्ट्र संस्था आउँदैछ भनेर डराएर हाउगुजी भएपछि डाक्टर बाबुराम भट्टराईले जब राति 12 बजे गएर केपी ओली प्रधानमन्त्री हुँदा भेटेको थिए नि त, ठुलो घटना हुँदैछ है हजुर भनेर सुनाउनु गएको थिए। त्यसपछि 5वटा पूर्व प्रधानमन्त्रीहरूलाई बोलाएर आफ्नो कुरा सुनाएर अनि विज्ञप्ति निकाल्न लगाए। त्यसैको निरन्तरता त हो नि यो गठबन्धन। त्यसरी यो गठबन्धन भनेको नेपालमा सत्ता परिवर्तन हुँदैछ, यो संविधान च्यातिँदैछ र नेपाल हिन्दू राज्य हुँदैछ र राष्ट्र संस्था फर्किँदैछ भन्ने हाउगुजीको डरको कारणले यो गठबन्धन बनेको हो। त्यसको भिजन त त्यहाँ छ। यो त एउटा मात्रै घटना मात्रै हो यो स्थानीय चुनाव त। त्यसरी स्थानीय चुनावको कारण अब तपाईँलाई बताइदिन्छु, जसरी 5 दलीय गठबन्धनभित्र राज संस्थाका पक्षधरहरूले त्यहाँ चलखेल गर्न पायो भने गठबन्धन टुट्छ। राज संस्थालाई पुनर्जीवित गर्नको लागि अथवा हिन्दू धर्म हिन्दू राज्य ल्याउनको लागि अथवा 2047 सालको संविधानलाई फेरि पुनर्जीवित गर्नको लागि यो गठबन्धनलाई त टुटाउन उनीहरूलाई पनि आवश्यक छ। हेर्नुहोस् है, त्यो पनि आवश्यक छ। यो कसलाई आवश्यक छ अहिले भन्दाखेरि भारतलाई पनि आवश्यक छ। यो गठबन्धन चाहिने त एउटा मात्रै को हो भनेदेखि अमेरिका। भारत पनि यसलाई टुटाउन खोजिरहेछ, चाइना पनि टुटाउन खोजिरहेछ। त्यसैले गर्दा यो नेपालको डिजाइनभन्दा विदेशीको इसारामा बनेको यो गठबन्धन भएकोले यो त कुनै पनि बेला टुट्छ। यहाँ त के छ भनेदेखि अमेरिकाको एउटा सूक्ष्म विश्लेषण के छ भनेदेखि नि, सरकारमा प्रधानमन्त्री मेरो मान्छे रबर स्टाम्प भएको मान्छे होस् है 5 वर्षसम्म, नत्र म फेरि यो एमसिसी सरकारले निर्णय गरेर 30 दिन अगाडि जानकारी गरायो भने त क्यान्सल हुन्छ। अनि त्यो भएकोले उसले आफ्नो भनाइ मान्ने मात्रै 5 वर्षसम्म प्रधानमन्त्री बनाउन चाहन्छ। त्यही भएर उसले यो गठबन्धन टिकाइराख्न खोजेको हो। त्यही उसको मेरो पद जान्छ प्रधानमन्त्रीको, त्यही भएर यो हामीले गठबन्धन टुटाउनु हुँदैन भन्दै त थिए नि त उनले। यी सबै कुराहरूले गर्दा के देखिन्छ भने अमेरिकाको बल पुगुन्जेलसम्म यो गठबन्धन रहिरहन्छ। जब अमेरिकालाई माधव कुमार नेपाल र प्रचण्डले धोका दिनलाई सुरु गर्छन्, यो गठबन्धन टुट्छ। टुटिसकेपछि एउटा के अरे यस्तो माहौल तयार हुन्छ, जुन माहौल के हुन्छ सबैतिर मान्छे के गर्छ भने नि के गरौँ के गरौँ के गरौँ के गरौँ हुन्छ, अनि एउटा आन्दोलन सिर्जना हुनसक्छ। त्यो आन्दोलनले केही दुर्घटना हुनसक्छ। जसरी प्रचण्डले भनेको छन् नि, मेरो छोरी जितिन् भने दुर्घटना हुन्छ भनेर, भोट नहाल्यो भने भनेर। दुर्घटना त उनले उनको छोरी जिते पनि नजिते पनि नेपालमा दुर्घटना हुनेवाला त छ। उनले चाहिँ छोरी जितेर नजितेको भने, तर म के भन्छु प्रचण्डजीलाई, तपाईँको छोरीले जिते पनि नजिते पनि, जित्न त अब जित्ने कन्फर्म जस्तो भइसक्यो, किन अन्तर्घात गरेको भनेर विजय सुवेदीले आफै भनिसके, मेरो साथीहरूले मलाई धोका दिए भनेर मिडियामै आइसकेपछि त उनी जो उम्मेदवार छ उसले थाहा पाइसकेपछि त अब हामीले त के अरे सर्पको खुट्टा त कसले देख्छ, सर्पले देख्छ नि त। त्यति बेला उसले भनिसकेपछि अथवा जगन्नाथ पौडेलले भोट हालेर आउने बित्तिकै दुई रातमा सबै खतम भएछ मेरो त भन्ने भनिसकेपछि र अहिले विजय सुवेदीको हिजोको भनाइ आइसकेपछि त अब रेणु दाहालले जित्छिन्। तर म के भन्छु भने रेणु दाहालले जितेपछि दुर्घटना हुँदैन होइन, रेणु दाहालले जिते पनि नेपालमा दुर्घटना हुनेवाला छ। त्यो दुर्घटनाबाट चाहिँ हामी सचेत भएर त्यो दुर्घटनाबाट जोगिनको लागि हामी सचेत चाहिँ हुनु आवश्यक छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त।